उपत्यकाको बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न उपत्यका ट्राफिक प्रहरी महाशाखाले मंगलबारबाट टाइम कार्ड लागू गरेको छ। पछिल्लो समय मालवाहक टिप्पर र ट्रकको ठक्करबाट साना सवारीका चालक र पैदलयात्रुको ज्यान जाने क्रम बढेपछि काठमाडौँ उपत्यकामा टाइम कार्ड लागू गरेको हो। गृह मन्त्रालयले साउन 1 गतेबाट मालवाहक टिप्पर र ट्रक राति 8 बजेदेखि बिहान 5 बजेसम्म प्रतिघण्टा 40 किलोमिटरको गतिमा मात्रै चलाउने व्यवस्था गरेको हो।
यो फोर लेनको चाहिँ सडकमा त्यो पनि लागू गरेका छौँ। अर्को टाइम कार्ड प्रयोग गरेका छौँ। अर्को दिउँसो चाहिँ टिप्पर सञ्चालन नगर्ने गरी व्यवस्था गरेका छौँ।
त्यस्तै अबदेखि सडकको बायाँ तर्फबाट मात्र टिप्पर, ट्रक र अन्य मालवाहक सवारी साधन चलाउने व्यवस्था गरेको छ भने मोटरसाइकल, जीप, भ्यान, ट्याक्सी लगायत साना सवारी साधन सडकको दायाँ लेनमा मात्रै चलाउनु पर्नेछ।